उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष भट्टराईज्यू, उहाँ अहिले उदयपुर जिल्लाको यो ताप्ली गाउँपालिकाको छैटौँ कार्यालय प्रमुख हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँको यो अहिले ताप्ली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत भइरहँदाखेरि निजामती सेवाको अलिकति कुरा गरौँ न। यहाँको जन्मस्थान अनि यहाँलेको अध्ययनसहित यो क्षेत्रसम्म आइपुगेको अलिकति सुनौँ न।
ए हुन्छ, मेरो जन्मस्थान चाहिँ सिन्धुली जिल्ला, साबिकमा चाहिँ तिनपाटन गाउँपालिका थियो भने त्यहाँबाट बसाइँसराई गरेर अहिले चाहिँ दुधौली नगरपालिका वडा नम्बर 3 मा अहिले स्थायी वासस्थान चाहिँ त्यहाँ रहेको छ। र त्यहीँबाट लगभग लगभग मैले एसएलसी पनि त्यहीँबाट गरेँ, ब्याचलर पनि सिन्धुली दुधौलीबाट नै ब्याचलर सम्पन्न गरेँ।
ए
र त्यस पछाडि चाहिँ मास्टर्स चाहिँ एमपिए काठमाडौँमा जोइन गरेर मास्टर्स कम्प्लिट गरेको छु। शैक्षिक योग्यता त्यो नै भयो भने निजामती सेवामा चाहिँ तपाईँको मैले सर्वप्रथम स्थानीय तहबाट जुन बागमती प्रदेशबाट 2078 सालमा विज्ञापन गरेकोबाट चाहिँ निजामती सेवा स्थानीय सेवाबाट प्रवेश गरेँ। र त्यसमा चाहिँ करिब छोटो समयमै 7-8 महिनामै मैले त्यो स्थानीय तहबाट चाहिँ
हजुर। स्थानीय तहमा चाहिँ कुन तहमा काम गर्नुभयो, कहाँ गर्नुभयो?
वडा सचिवको पदमा रहेर ललितपुर, हजुर, चौथो तहमा चाहिँ हो, 78 सालमा चाहिँ ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 6 आसराङ भन्थ्यो त्यहाँ, हजुर हो, वडा सचिवको रूपमा त्यहाँ काम गरेँ।
भनेको स्थानीय तहको चौथो के भन्ने चौथोमा चाहिँ निकाल्नुभयो 78 सालमा। कहाँ काम गर्नुभयो त्यतिखेर चाहिँ? त्यहाँ चाहिँ सचिवको रूपमा काम गर्नुभयो। हजुर, त्यस पछाडि?
र त्यस पछाडि धादिङ जिल्लामा जिल्ला निर्वाचन कार्यालयमा करिब 1 वर्ष जसो चाहिँ त्यहाँनिर नायब सुब्बा पदमा काम गरेँ।
ए, त्यसपछि 6 महिना 7 महिनापछि बडो आउनुभयो।
हजुर हो, हजुर। अनि त्यस पछाडि चाहिँ 2080 सालको असोजमा तपाईँको अफिसरमा नाम निस्क्यो र त्यहाँदेखि हालसम्म चाहिँ अफिसर पदमा, अफिसरमा रहँदा पनि तपाईँको सुरुको जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गामा पोस्टिङ भयो, त्यहाँनिर 1 वर्ष जसो काम गरेँ।
कति काम गर्नुभयो त्यहाँ?
त्यहाँबाट जिल्ला प्रशासन कार्यालय गाईघाटमा पनि छोटो समय त्यहाँनिर पनि काम गरेँ। र हाल चाहिँ 2082 को तपाईँको मङ्सिरको 29 गतेदेखि चाहिँ यस ताप्ली गाउँपालिका अहिलेसम्म चाहिँ कार्यरत छु म।
कार्यरत हुन्छ। हुन्छ। यो निजामती सेवामा यहाँ पहिले स्थानीय तह पनि केही होइन वडाहरूमा बसेर काम गर्नुभएको रहेछ, अनि अहिले चाहिँ तपाईँ एउटा स्थानीय तहको गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी भएर काम गर्नुहुन्छ। यो गाउँपालिकामा काम गरिरहँदा चाहिँ अब यहाँको यो जुन कर्मचारी भयो होइन, यहाँको भौतिक संरचना भयो, यसको संरक्षणको लागि चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी चाहिँ कस्तो हुँदो रहेछ र कसरी काम गर्नुपर्दो रहेछ?
अब प्रमुख प्रशासक अधिकृत भन्ने बित्तिकै एउटा गाउँपालिकाको चाहिँ कर्मचारी प्रशासनको प्रमुख भएको हैसियतले एउटा च्यालेन्जिङ पनि हुन्छ, त्यसमा चुनौतीहरू पनि छन् र केही जोखिम पनि छन् र यो एउटा अवसर पनि मान्नुपर्छ। किन भन्दा सबै कर्मचारी तन्त्रको चाहिँ आफ्नो पालिका मातहतको कर्मचारीको चाहिँ लिडिङ गर्न सकिने, कोअर्डिनेसन गर्न सकिने भएको हिसाबले चाहिँ यसलाई अवसर र चुनौतीको दुवैको रूपमा चाहिँ लिएको छु र यो चाहिँ अवसरकै रूपमा लिनुपर्छ भन्ने लाग्छ।
जस्तो पालिकामा हुने भौतिक होइन पूर्वाधार हुन्छ, भौतिक संरचना हुन्छ, सार्वजनिक सवारी साधनहरू हुन्छ, त्यसलाई सदुपयोग गर्नको लागि, सही सदुपयोग गर्न अनि यहाँको कर्मचारीहरूलाई चाहिँ जस्तै कार्य व्यवस्थापनकै कुरा गर्दा पनि हुन्छ, यहाँको निर्देशन चाहिँ कस्तो छ
हजुर, यो सार्वजनिक सवारी साधनहरूको व्यवस्थापनको लागि चाहिँ यहाँनिर लगबुकहरू राखिएको छ। त्यो लगबुकमा इन्ट्री गरेर आवश्यकताको आधारमा चाहिँ सवारी साधनहरू परिचालन सञ्चालन गरिन्छ र त्यसरी नै व्यवस्थापन गरिएको छ। अहिलेसम्म चाहिँ लगबुक छ अनि व्यवस्थित तरिकाले अफिसमै राखिन्छ, आवश्यक पर्दाखेरि चाहिँ चलाइन्छ, त्यही नै छ।
अहिलेसम्म? चलाइन्छ। अन्तिममा एउटा प्रश्न, तपाईँहरू निजामती कर्मचारीहरू त स्थायी सरकार हो होइन, अब तपाईँहरू सरबाट भइराखेको हुन्छ, तपाईँहरूलाई जुनै पनि कार्यालयमा जाँदाखेरि स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ कसरी सघाउ पुर्याइदियोस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर हजुर
कति ठाउँ पालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकारी कर्मचारी र जनप्रतिनिधिहरूको बाझोपन हुन्छ त्यहाँ होइन, लामो समय कार्यालय प्रमुख नबस्ने पनि हुन्छ, किनभने काम गर्ने वातावरण हुँदैन। तपाईँहरूले चाहिँ निजामती कर्मचारीले खोजेको वातावरण चाहिँ कस्तो?
हजुर हजुर, त्यही त। अब कर्मचारी तन्त्र भनेको अब स्थानीय तहमा पक्कै पनि जनप्रतिनिधिहरूले, राजनीतिक प्रतिनिधिहरूले पनि समन्वय नगरेसम्म त्यो चाहिँ सम्भव हुँदैन। बजेट, तपाईँहरूको बजेट नीति तथा कार्यक्रम भन्ने हुन्छ, नीति तथा कार्यक्रम तर्जुमा गर्ने, त्यसलाई कार्यान्वयनको हदसम्म कसरी सहजीकरण गर्ने भन्ने कुरा यसमा चाहिँ प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरू कस्ता छन् भन्नेले प्रभाव पार्न सक्छ, प्रभाव पार्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ जनप्रतिनिधिहरू एकदम कोअर्डिनेसन गरून्, कर्मचारीको भाव बुझुन् होइन, समन्वय गरून् भन्ने नै आशा हुन्छ। पक्कै पनि सबैलाई नै त्यही नै हो।
हस्, धन्यवाद। यहाँ हुन्थ्यो सन्तोष भट्टराई, ताप्ली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत।
हस् हस् हजुर हस् हस् हस्।
यहाँलाई धेरै धेरै धन्यवाद।